सबैजनालाई नमस्कार। म रिमा गौतम। आजको कक्षामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको विषयवस्तु रहेको छ नयाँ पाठ्यक्रममा आधारित विशिष्टीकरण तालिका अनुसार निर्माण गरिएको नमुना प्रश्नपत्र 2077, विषय ऐच्छिक नेपाली, विषय कोड 331, समय 3 घण्टा, पूर्णाङ्क 75, उत्तीर्णाङ्क 30। विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिकताका आधारमा दिनुपर्नेछ। समूह क। समूह क को 1 नम्बरमा तलका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। अङ्कभार रहेको छ समूह क को 15, जम्मा अङ्कभार 15। समूह क 1 को क, तल दिइएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। कथाको अंश यस प्रकार छ। एउटै सिरान गरेर सुतेपछि कहिलेकाहीँ गोडा लाग्छ नै। झगडा भो भन्दैमा धर्म छोड्नुहुन्छ? आफूले साँचो मनले उपकार गरेपछि यसको आत्माले पनि कर लाउँछ। अमृत रोपेको ठाउँमा विष फलेको कतै सुनेका छौ? माटाको भर ढुङ्गो, ढुङ्गाको भर माटो, संसार भरै भरमा अडेको छ। यो भरको ताँदो छिन्ने बित्तिकै सबै भताभुङ्ग हुन्छ। प्रश्नहरू यस्ता छन्। अ, प्रस्तुत कथांशका आधारमा गुमानी पात्रको स्वभावगत विशेषता उल्लेख गर्नुहोस्। आमा छ, माथिको कथांशले व्यक्त गरेको विचारबारे स्पष्ट पार्नुहोस्। यसरी अब लागौँ हामी समूह क को ख नम्बरमा, हैन? खमा भनेको छ तल दिएको कवितांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। कविताको अंश यस प्रकार छ। छोडी विध्वंस सामग्री बोकेर शान्तिको ध्वजा स्वच्छ, विज्ञान चम्केको कहिले देख्न पाउला। प्रश्नहरू यस्ता छन्। अमा छ, माथिको कवितांशको छन्दको नाम लेखी उक्त छन्दको गण संकेत समेत देखाउनुहोस्। आमा छ, दिइएको कवितांशमा प्रयोग भएको शब्द शक्तिबारे उल्लेख गर्नुहोस्। त्यसैगरी समूह क को गमा छ, तल दिइएको निबन्धांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। निबन्धको अंश यस प्रकार छ। दिन स्वच्छ थियो, निलो आकाश नाङ्गा पर्वतहरूलाई त्यसै त्यसै निलुला जस्तै गरेर हजारौं मै खाइरहेको थियो। सूर्य प्रशस्त सौन्दर्यले पृथ्वीलाई सिँगारिरहेको थियो। उठग्गे सारा हिमालको हिउँ झरेर कञ्चन कुहिरोमा फेरे रुवा जस्तै नदी बग्ने खोँचहरूमा टनाटन भरे जस्तो देखिन्थ्यो। प्रश्नहरू। माथिको निबन्धांशमा प्रकृतिको मानवीकरण कसरी गरिएको छ लेख्नुहोस्। आमा छ, प्रस्तुत निबन्धांशका आधारमा निबन्धकारको मूल प्रवृत्तिबारे लेख्नुहोस्। भाइबहिनीहरू, समूह कमा कथांश, कवितांश र निबन्धांशबाट दुई दुई प्रश्न गरी जम्मा 6वटा प्रश्नहरू रहेका छन्। सबै प्रश्नहरूको उत्तर दिनुपर्नेछ। यी सबैको अङ्कभार रहेको छ 15, हैन? अब लागौँ हामी समूह खमा। तलका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। भाइ बहिनीहरू, हामीले समूह खका प्रश्न निर्माण गर्दा कथा, कविता, निबन्ध, एकाङ्की, उपन्यास, रस, अलङ्कार, शब्दशक्ति र छन्द विधाबाट निर्माण गर्नुपर्ने हुन्छ। समूह ख 2 को क, कथाका तत्त्वहरू उल्लेख गरी कथानकका बारेमा स्पष्ट पार्नुहोस्। अथवा निबन्धकार सरला चापागाईका निबन्धगत विशेषता उल्लेख गर्नुहोस्। ख नम्बरमा रहेको छ गोरे अब त्यस फुटपाथ स्टेट सडक पेटी राज्यको सम्राट थियो, टिकी पट साम्राज्ञी, चिम्से घैटे मन्त्री मिनिस्टर। प्रस्तुत कथांशमा व्यक्त शब्दशक्ति उल्लेख गर्नुहोस्। गमा छ रसका प्रकारहरू उल्लेख गर्दै करुण रसलाई सोउदाहरण चिनाउनुहोस् अथवा गङ्गारामको न्याय एकाङ्कीको मूल सन्देश लेख्नुहोस्। खमा छ सन्त्रासदेखि पर कथाको शीर्षक सार्थकता देखाउनुहोस्। भाइ बहिनीहरू, समूह ख को अङ्कभार रहेको छ 20। जम्मा प्रश्न सङ्ख्या रहेका छन् 6वटा। उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या रहेका छन् 4वटा, हैन? अब चाहिँ हामी लागौँ समूह गमा। समूह ग का प्रश्न निर्माण गर्दा कथा, कविता, निबन्ध, एकाङ्की र उपन्यास विधाबाट निर्माण गर्न सकिन्छ। समूह ग को 3 तलका कुनै दुई उद्धरणको सप्रसङ्ग व्याख्या गर्नुहोस्। क नम्बरमा छ आमा, हजुरलाई मेरो माया लाग्दैन हगि? फेरि पनि बाढी आयो भने हजुरले फेरि पनि मलाई नै पानीमा छाडिदिनुहुन्छ होइन? खमा छ समयको लामो सडक छ, युगहरू छन् गल्ली गल्ली, मेरो आत्मा एक दर्शक खोज्छ सुन्दर हल्ली हल्ली। ग नम्बरमा ऋतु रङ्गहरू र रङ्ग ऋतुहरू मैसित गुनगुनाइरहेका हुन्छन्। रङ्गमा ऋतु सन्निहित छन्, ऋतुहरूमा रङ्ग अन्तर्निहित छन्। यसरी समूह गमा तीनवटा प्रश्नहरू रहेका छन्, हैन? तीनवटा प्रश्नहरूमध्ये दुईवटा प्रश्न मात्रै गर्नुपर्नेछ, जसको जम्मा अङ्कभार 10 रहेको छ, हैन? भाइ बहिनीहरू, अब लागौँ हामी चाहिँ समूह घमा। समूह घका प्रश्नहरू निर्माण गर्दा हामीले कविता, कथा, निबन्ध, एकाङ्की र उपन्यास विधाबाट निर्माण गर्नुपर्नेछ है त। समूह घ नम्बर 4 तलका प्रश्नहरूमध्ये कुनै दुईको विवेचनात्मक उत्तर दिनुहोस्। प्रश्न नम्बर क अनिवार्य छ। समूह घ को अङ्कभार 20 रहेको छ। जम्मा प्रश्न सङ्ख्या 3वटा रहेका छन् र उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या चाहिँ 2वटा, हैन? कमा उपन्यासकार धस गोतामेका औपन्यासिक प्रवृत्ति उल्लेख गर्दै घामका पाइला उपन्यासको शीर्षक सार्थकता पुष्टि गर्नुहोस्। खमा दोषी चस्मा कथामा केशवराजको कस्तो मनस्थितिको विश्लेषण गरिएको छ? गमा एउटा च्यातिएको पोस्टर कथामा व्यक्त नारीवादी दृष्टिकोण स्पष्ट पार्नुहोस्। यसरी समूह घमा 3वटा प्रश्नहरू र 2वटा प्रश्नहरूको मात्रै उत्तर दिनुपर्नेछ। अङ्कभार रहेको छ 20, हैन? अब लागौँ हामी समूह ङमा। भाइ बहिनीहरू, समूह ङका लागि प्रश्न निर्माण गर्दा हामीले कथा, एकाङ्की, निबन्ध र उपन्यास विधाबाट गर्नुपर्नेछ, हैन? यसरी समूह ङ 5 तलका प्रश्नको उत्तर दिनुहोस्। 5 को कमा रहेको छ लक्ष्मणियाको गौना कथामा व्यक्त सन्देश उल्लेख गर्नुहोस्। नम्बर खमा घामका पाइलाहरू उपन्यासको पहिलोदेखि पाँचौं अनुच्छेदका मुख्य मुख्य घटनाहरू रिपोर्ट गर्नुहोस्। दुईवटा प्रश्नहरू रहेका छन्, दुईवटै प्रश्नहरूको गर्नुपर्नेछ। अङ्कभार रहेको छ जम्मा अङ्कभार समूह ङको 10, हैन? यसरी हामीले प्रश्नहरू निर्माण गर्नुपर्नेछ। हुन्छ त भाइ बहिनीहरू, आजलाई यति नै। अर्को कक्षामा फेरि पनि नयाँ विषयवस्तुका साथ भेट हुने नै छौँ। धन्यवाद।